स्वागत छ तपाईँलाई मेरो गाउँ भ्लगमा देख्न सक्नुहुन्छ। अनि म अलि बिहान बिहान अलिक चकित पारामा कहाँ हिँड्न लागेको छु भन्दाखेरि नसोच्नु होला, त्यस्तो चाहिँ नराम्रो नराम्रो। म आज फाइनल्ली हामी कता धेरै पछि केटी भेट्न भन्न मिल्दैन, मुभी हेर्न जानु लागेको।
केटी भेट्न जाँदैछ।
र अहिले मुभी चलेको छ, के अरे सारङ्गी है, धेरै चलेको भनेको होइन, सारङ्गी मुभी एकदमै चलेको छ र देख्न सक्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ सेम ठाउँ, यही ठाउँमा यही पोजिसनमा हुनुहुन्छ हाम्रो विनोद दाई हुनुहुन्छ यहाँ।
मिया
अनि ए त्यो ठाउँमा अनि हल्का हल्का झ्यारझ्यार झ्यारझ्यार आएर त्यो माइन्ड नगर्नु।
मिया कालीफाको फिल्म हेर्न
अहिले चाहिँ जाडो महिनाको सिजन एकदम सुरु भइसकेको छ। अनि अलि तातो तातो खाने चिज गर्नु, तातो तातो खाने गर्नु होइन। अनि के अरे अरू त के भन्नु भन्छ नि, त्यहाँ तातो कपडा सपडा च्याट्ट लगाउनु पनि। अनि कता अब आजभोलि मैले देखे अनुसारले चाहिँ धेरै जस्तो टिकटक सिकटक इन्स्टा सिन्स्टा यो फेसबुक सेसबुक स्टोरी सिस्टोरी सब पनि धेरै जस्तो मान्छेहरू घुम्न जाने सिजनै रहेछ यो महिना त होइन। त्यही भएर अलि मुस्ताङ सुस्ताङ गएको छन् भने चाहिँ तातो तातो कपडा सपडा ढ्याक्क ल्याक्क लगाएर बसेर चिल गरो। अनि अहिले जान लागेकोलाई चाहिँ अब पैसा छ भने किनेर हुन्छ कि कसरी हुन्छ चट्ट
क्वाङमा जाऊ रसियन।
अनि चट्ट तातो तातो कपडाहरू किन अनि त्यसरी जाओ, त्यो भन्न चाहन्छु सबैजना मेरा दाइ दिदी बहिनी भाइहरूलाई।
गर्लफ्रेन्डहरू खै त?
गर्लफ्रेन्ड त छ भने त्यो ठाउँमा छ नि त। अनि त्यति भन्न चाहन्छु। अरू चाहिँ अब हाम्रो फिल्म चाहिँ कुन लागेछ भने सारङ्गी, अघि नै भने सारङ्गी।
मेन हिरोइन मिया खालिफा।
अनि हाम्रो के भन्न लागेको, सिसेनीमा गेम फेरि चलिरहेको छ है। सिसेनीमा गेम चलिरहेको छ। कोही सेभेन साइड खेल्न चाहनुहुन्छ भने आइदिन सक्नुहुन्छ होला। म नम्बर हालिदिने छु सिसेनीको नम्बर यही उमा यतापट्टि कता दाहिने भने होइन देब्रे, यता देब्रे साइडतिर
दाहिने देब्रे साइडतिर बजार
बजारतिर। अनि त्यही हो, म देब्रे साइडतिर हालिदिन्छु नम्बर चाहिँ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर आयोजकको नम्बरले यसो सोध्नु सक्नुहुन्छ। ऊ आज मुख त लटर पटर भएछ मेरो है, लङ टाइम पछि भएर नि होला। त्यही भन्न चाहन्छु। अहिले हामी हिँडेर जान पर्ने हुन्छ किनकि हामी एकदम गरिब हो, बाइक गरिब हो, हाम्रो बाइक सर्भिसमा छ।
बाइक सर्भिसमा छ नि त।
अनि त्यही भएर अब हिँडेर जान पर्ने हुन्छ है। त्यही भन्न चाहन्छु। अहिले हामी कौशलतिर अलिक ट्राभल छ हाम्रो चाहिँ, त्यति भन्न चाहन्छु। अहिले भेटौँ दुम्केस पुगेपछि। सो गाइज हामी दुम्केस पनि आइपुगेको छौँ है। अब दुम्केस यता हामी टाढी गएको थियौँ, अब हामी जानुपर्ने हुन्छ है।
आयो क्या, आएको छैन। अनि
सो गाइज हामी चाहिँ अहिले अरुण खोला यहाँ कपडा सिलाउनु पर्ने थियो, हाम्रो कपडा सपडा सिलाए पनि।
बुढा कता गएको थियो फोन त हानिदिने त्यहीँ छ र
अनि हामी चाहिँ अहिले यहाँ छौँ। अनि यहाँ त विनोद हुनुहुन्छ। अब हामी फेरि काउसतीको बस चढ्न पर्ने हुन्छ है। अब हामी काउसतीतिर भेट्नेछौँ।
कपडा किन।
हामी अनि काउसती झरेर पनि हामीले हलचोक अलिअलि थामेनौँ है। ठ्याक्क हामीले एक्ज्याक्टली कहाँ हामी अत्तो पत्तो भइसक्यौँ। दुईचोटि आए पनि तर हामी चाहिँ अलि अत्तो पत्तो पाएनौँ कता हो भनेर। अब हामीले फिक्स भन्ने यता हो भन्ने अलि जानकारी पाएको छौँ र अब त्यही अनुसारले हामी डुल्न परेको छ है। अब हामी हलचोक पुगेपछि भेट्नेछौँ। देख्न सक्नुहुन्छ हामी यहाँ एकदम लावारिसै भइसकेको छौँ, कहाँ हो कहाँ अत्तो पत्तो होइन। तर यो चाहिँ फिक्स हो त्यो है। अब हामी त्यही हलचोक पुगेपछि भेट्नेछौँ। बिचको अवस्था फिल्म हल जाने बाटो चाहिँ यो हो वास्तवमा भन्ने भए। हामी
ल ल
धेरै तल नै झरेको थियौँ त्यो बस हुनु चाहिँ। अनि ओके यस्तो अवस्थामा चाहिँ आसामको रुम भएको छ, देख्न सक्नुहुन्छ।
ल,
बल्ल हामी छिर्यो।
हजुर हजुर,
अब हलचोक चाहिँ त्यही अगाडि छ है।
ल ल,
हामी चाहिँ फिल्म हल पनि आइसक्यौँ। अनि हामीले फिल्म सोधेको, फिल्म चाहिँ अहिले कुन लाग्छ अरे,
सारङ्गी।
सारङ्गी लगाइरहेको रहेछ। अलि हामी हल्का ढिलो भयो हामी आउन चाहिँ, त्यही भएर अब 2:30 बजेको ए 2:15को हाम्रो सो छ। अब हेर्न पर्ने हुन्छ कुन फिल्म हो त्यो त मलाई पनि थाहा भएन। अघि के भन्यो मैले बिर्सेँ त्यो फिल्मको नाम चाहिँ। अनि अहिले हामी नास्ता सास्ता खान यहाँ बसिरहेको, यसो पिसान जाऊँ भनेको पार्कमा चाहिँ यस्तो बन्द ताला साला लगाएको रहेछ। अनि नास्ता खाने टाइम भन्दा नास्ता खाने होटेल यताबाट निस्किने चाहिँ भयो बेसी। त्यही अलिअलि भेट्नेछौँ। अब हामी सिधै टिकट काट्ने बेला भेट्नेछौँ है त। नास्ता त हामीले चाउमिन भनेको, र चाउमिन चाहिँ बिना दाल चाहिँ एकदम सेतो भन्नुभएको रहेछ, कलर नहालिकन। कलर नहालेको राम्रो हो कि भनिदिनु, एकदम राम्रो हो कलर नहालेको त। जस्तो अब हामीले खाना पर्ने हुन्छ। अघि हामीले चटपट पनि लिइसकेछौँ, कति के अरे 100को चटपट होइन, खाइसकेको त्यो त देखाइनँ। यो चाहिँ खाँदैछौँ, अब खानुपर्ने हुन्छ है। हामी छिरेको ल्याउनु।
टिकट लिएर जाउँ है।
ल म ल्याइदिन्छु। कपिराइट राख्ने भयो है फेरि। ल है त हामी अब यहाँ धेरै त छैनौँ, बिजोग रहेछ नि। ल न यो राख्नु
ला हिजो खाएको हामीले मासु भर्खरै मासु
यहाँ, ठिक छ। यस मसके
यसलाई पनि फोटो खिच्न मन लाग्यो।
फिल्म चाहिँ सुरु हुन लागिसकेको छ। फिल्म चाहिँ सुरु हुन लागिसकेको छ। पुरा म्युजिक सिउजिक बवाल रेडी भइरहेछ है। बिना दाइ उता पछाडि बस्नुभएको छ। अनि अरू के भन्नु लाग्नुहुन्छ, अरू मान्छेहरू पनि आइरहेको छन् है। हामी चाहिँ त्यसै हचुवा तालमा भिआइपी टिकट भनौँ भिआइपी सिटमा बसेको छौँ हामी चाहिँ है। अरू निकाल्देला तल राख्देला त्यो हामीलाई मतलब छैन, हामी त्यहीँ बस्थ्यौँ भनेर बसिदिएको। टिकट चाहिँ हामीले अर्को सस्तो वालै काटिदिएको है, 250 वाला काटेको, यहाँ 450 हो कति पऱ्यो, त्यही भएर हामी यहाँ बसेको छौँ। फिल्म चाहिँ सुरु हुन लागिसकेको छ। अब हामी फिल्म भएपछि फिल्म हाफ भएपछि हामी भेट्नेछौँ है त। सो गाइज, अहिले चाहिँ म चाहिँ यहाँ टोइलेट आएको छु है। अनि मैले यता ऐना हेरिरहेको छु, ऐनामा चाहिँ मलाई एकदम राम्रो देखाइरहेको छ। यहाँ चाहिँ अलिक बिजोगै देखाइरहेको छ। यहाँ बिना दाइ हेर्न सक्नुहुन्छ, हामी त्यही ठाउँमा पुरानै ठाउँमा छौँ हाजिर पनि।
हलमा
अनि यहाँ देख्नुहुन्छ म भित्रबाट चाहिँ ब्राजिलको जर्सी लगाएको, अनि बाहिरबाट चाहिँ यहाँ चाहिँ
हाफ हेरेर टिकट छ कि मसँग तिनवटा
अब मैले यो लाउन पर्ने हुन्छ है।
छ।
यो सर्दिन त यसरी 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 ए
ल अहिले आउँछौँ हामी माथि। ल त केमा हिँड्दै हो त आएको?
कपिराइट लगाएको जस्तो छ।
कतातिर आउनुपर्छ हामी?
माथि देखाउनु न, तल नदेखाउनु के, छ्या माथि के माथि त्यसरी तल फेरि मैले कपडा मिलाइरहेको छु नि त।
ल ल
नभन्नु नभन्नु।
वाक्यो वाक्यो नि
अनि खै कस्तो देखाएर ठिक छ, एकदम बबाल देखाइरहेको छ होला। अब हामी जानुपर्ने हुन्छ बाहिर। अनि यहाँ ह्यान्डसम दाइले पनि कपाल मिलाइदिन्छ। ओ my lord, कपाल त फेरि ओ my God, wow छ त फेरि।
ओ खडङ थिएन, खडङ थिएन। एउटा भए पुग्छ न?
एउटा भए पुग्छ। टेलिकम
भोलि पानी पनि
लिनमा एकदम व्यवस्था सहित छौँ हामी। हामीले पपन लिन लागेको छौँ। के यो लिने र खै यहाँ हेरौँ न के के लिने। यो त हामीले खाएको होइन अस्ति हिजो नि है, हिजै खाएको यता। के खानु मन हाम्रो फाइनली खाने चाहिँ यो भइसक्यो। यही ठिक छ, हाम्रो यहाँ एक ठाउँ भइसक्यो। अनि दुईवटा पानी। अनि यहाँ कति भयो दिदी? 210। ल आशिका दिदीलाई फोन गर्नु त भर्खरै। आशिका दिदी पानीको कति हो नि?
30 रुपियाँ।
30 रुपियाँ। ठिकै हो। लाउनु पैसा लाउनु त लाउनु। त्यति मान्छे त छैन उसमा के अरे फिल्म हेर्नुमा चाहिँ हल्का कमै छ, त्यति धेरै पहिला जस्तो प्याक पनि छैन। अनि अर्को एउटा सादा पपन चाहिँ भइसकेको रहेछ, अनि अर्को चाहिँ अनै छ। अनि अरू चाहिँ हामीले केही पनि खाएनौँ। फिल्म पनि भ्याइसक्यो, अब हामी लाग्न पर्ने हुन्छ है। भ्याइयो। हामी मुभी सुभी हेरेर नि अहिले हामी घर फर्किने तर्कामा छौँ। अहिले हामी यहाँ पार्कमा छौँ, देख्न सक्नुहुन्छ है। अनि फिल्म चाहिँ ढुसे रहेछ अहिलेसम्मको चाहिँ। यो फिल्म चाहिँ हेर्न नआइदिनु होला। यो फिल्मको नाम के हो म पुरै भनिदिने छु।
आइज भन् मासुले राम्रो एकदम राम्रो आउनु है सबै।
अहिले दुङ्गियासतर्फमा छौँ है। अब दुङ्गिया जानुपर्ने हुन्छ। मेरो मोबाइलमा धेरै पनि चार्ज पनि छैन। यहाँ होटलमा नास्ता खाने बेलामा हामीले सोधिरहेको थियौँ के अरे
हेलो गरिस् दिपे दालाई फोन, दिपे दालाई फोन गरिस्?
चार्जर टाइप सी रहेनछ, त्यही भएर मोबाइल चार्ज पनि गरिएन। हल्का आज हामी घर जान अलिक हल्का ढिलो नै भयो।
भर्न पहिला अनि केटाहरू हुन्छ कि नै यहाँ दिपे दाइ हुन्छ कि नै?
यो भ्लगिङ चाहिँ मैले अहिले घर झरेपछि बल्ल हान्छु, किनकि अहिले ऊ भएको छैन नि त, साउन्ड राम्रोसँग सुनिनँ, अहिले पनि सुन्नु भएको छैन होला। अनि त्यही हो, यता साइडमा विनोद दाइ हुनुहुन्छ, म यहाँ छु। अरू के को डर छैन, हामीलाई के को माल छैन भनेर त्यस्तो होइन। अनि त्यही हो, बस चाहिँ त्यस्तो खाली भन्दा नि पछाडि एउटा सिट खाली छ, धन्नले हामीलाई हाल्यो, त्यो भन्दा बसमा हाल्यो हाल्यो त्यस्तो होइन, बसमा हाल्यो। त्यही अब दुङ्गियास पुगेपछि भेट्नेछौँ हामी एकैचोटि। के भन्न चाहन्छु भने चाहिँ अब हामी चाहिँ दुङ्गियास पनि आइपुग्यौँ। अनि मोबाइलमा धेरै पनि चार्ज थिएन। अनि फिल्म चाहिँ अब कुन फिल्म हेरेको थियो त मैले नि भुलिसकेँ है। त्यो फिल्म चाहिँ राम्रो छैन, सकेसम्म त्यो फिल्म हेर्न नजानु होला, थाहा भएन मैले यसो भनौँला, त्यो चाहिँ नाम राखिदिन्छु। अनि आजको हाम्रो फिल्म हेर्न जाने थियो, त्यो राम्रै भयो, ठिकै भयो। त्यो फिल्म चाहिँ नराम्रो भयो, यसो घुमघाम सुमघाम गर्दा ठिकै भयो, गोल्दाहरूलाई पनि भेटियो। अनि अरू के भन्न चाहन्छु भने फाइनली हामीले चाहिँ एउटा बल पनि लिन गएको थियौँ है, वास्तवमा भने एउटा बल हामीलाई स्पोन्सर गर्नुभएको थियो। बल देखाइदिउँ न है, बल पनि फेरि बिजोग छ फेरि नसर्नु त, नसर्नु त, यतापट्टि नसर्नु त। अनि हामीलाई बल स्पोन्सर गर्नुभएको हाम्रो अरुण राउ मगर, धेरै धेरै धन्यवाद अरुण दाईलाई। विदेश हुनुपर्छ, आफ्नो केयर गर्नु होला र अलिक चाँडोभन्दा चाँडो आउनु, बुढो भर्सेस यङ हान्नुपर्छ एकचोटि मिठो पहिलाको जस्तै। अनि हामीलाई अरू पनि बलहरू अनि जर्सीहरू अनि यो लगायत यो के अरे अरू अरू हामीले के अरे ग्लोभ्सहरू पनि स्पोन्सर गर्नुभएको छैन, ग्लोभ्सहरू स्पोन्सर गरेकोमा चाहिँ दाइहरूलाई धेरै धेरै माया र साथ छ भाइहरूकोबाट। अनि जस्तै हाम्रो अनि बाहिर भएको गाउँबाट बाहिर हुनुभएको दाइहरू, अनिल दाई अनि तारा दाई अनि गोपाल राउ दाई अनि रबिन दाई, अरुण दाई, अनि त्यसपछि अरू को को हुनुहुन्छ र अझै हामीले स्पोन्सर गर्ने अरू अरू दाईहरूलाई चाहिँ धेरै अरू मैले नाम चाहिँ बिर्सेँ होला है, त्यो चाहिँ पछि पछि भन्दै गरौँला, माइन्ड नगर्नु दाई। सबैले स्पोन्सर गर्नुभएको छ, साथ दिनुभएको छ भाइहरूलाई, गाउँको भाइहरू। अनि हामीलाई कार्यक्रम सहयोग र साथ दिनुभएको दाईहरूलाई नि एकदम धेरै धेरै माया छ। अब फेरि आउने अब यही वर्षभित्र नि हामी गर्नेछौँ, पहिलाको जस्तै कार्यक्रम गर्नेछौँ, त्यही हो भन्न चाहन्छु। अनि यहीँ गाउँको दाईहरू हाम्रो अर्जुन दाईहरू अनि मोहन दाईहरू अनि त्यसपछि घनश्याम अङ्कलहरू के अरे जर्सी स्पोन्सर गर्नुभएको होइन। अनि त्यसपछि हाम्रो हुनुहुन्छ सुन्दर पङ्गिनी दाई, ए दाई रे uncle, sorry uncle, हामीलाई एकदम स्पोन्सर गर्नुभएकोमा धेरै धेरै माया र एकदम साथ छ, त्यही भन्न चाहन्छु। अरूको कसै कसैको नाम दाईहरूको नाम बिर्सेको भए सम्झाइदिनु होला, पछि पछि म भन्ने छु, कमेन्टमा नि यसो दिनु होला। अनि हाम्रो एउटा अझै हाम्रो मोहित सर हुनुहुन्छ है, मोहित सरलाई चाहिँ मैले भुलेको छैन है, मोहित सर। अनि त्यसपछि हाम्रो हुनुहुन्छ अशोकहरू, अशोक तिनीहरूले चाहिँ हामीलाई एकदम बबालै राम्रो साथ दिएको भाइहरूलाई, के अरे कतै गेम हुने बेलामा नि इन्ट्री सेन्ट्री दिने दाईहरूले भाइहरूलाई एकदम सहयोग गर्नुभएको छ। अब के भन्न चाहन्छु, चाँडोभन्दा चाँडो गाउँमा आउनुहोस् र अनि बुढो भर्सेस यङ हान्नुहोस्, त्यही भन्न चाहन्छु। आजको मेरो भ्लग यति नै, के कस्तो लाग्यो सबैजना दाई दाजु भाइहरू दिदी बहिनीहरू अङ्कल आन्टीहरूले हेर्नुभएको भए धेरै धेरै माया चाहिँ एकदम मेरो गाह्रो भ्लग्सबाट सक्दोसम्म चाँडोभन्दा चाँडो 1K पुऱ्याउन सक्दो साथ दिनु होला, त्यो भन्न चाहन्छु। बाई बाई गाइज, नेक्स्ट भ्लगको लागि एकदम वेट गर्नु होला। तर मेरो भ्लग एकदम ढिलो ढिलो आउने गरेको छ, त्यही कारणले चाहिँ अब सरी भन्न चाहन्छु, किनकि मेरो मोबाइलको स्पिकर पनि हल्का चार्ज फाल्ने गर्छ, त्यही भएर बिजोगै छ है। अनि त्यही हो, bye bye guys, see you again. Next भ्लगको लागि एकदम वेट गर्नु होला। सबैजनालाई टेक केयर, बाई।